अडानबाट पछि हटेनन् बालेन, नीति तथा कार्यक्रममा जवाब दिन तयार भएनन् प्रधानमन्त्री। आज पनि संसदमा हंगामा हुँदै सभामुखले के गर्लान्? सभामुख र प्रधानमन्त्री बीच भयो के कुराकानी? सरकारको नीति तथा कार्यक्रममाथि उठेका प्रश्नको जवाफ अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले दिने भएका छन्। प्रतिनिधि सभाको आजको कार्यसूचीमै नीति तथा कार्यक्रममाथि उठेका प्रश्नको जवाफ अर्थमन्त्रीले दिने उल्लेख छ। आज बिहान तय भएको प्रतिनिधि सभाको दैनिक कार्यसूचीको दोस्रो नम्बरमा यो विषय छ। कार्यसूचीमा भनिएको छ, सम्माननीय प्रधानमन्त्रीको तर्फबाट माननीय अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले सम्माननीय राष्ट्रपतिले 2083 वैशाख 28 गते सङ्घीय संसदको दुवै सदनको संयुक्त बैठकमा गर्नुभएको सम्बोधनमा उल्लेखित आर्थिक वर्ष 83-84 को नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रममाथिको छलफलका क्रममा उठेका प्रश्नको जवाब दिनुहुने। नीति तथा कार्यक्रममाथिको छलफल तथा जवाफका लागि विपक्षी दलहरूले प्रधानमन्त्री बालेन शाह खोजिरहेका छन्। प्रतिनिधि सभाको बुधबारको बैठकमा प्रधानमन्त्री अनुपस्थित भएपछि विपक्षीहरूले लगातार नाराबाजी र अवरोध गरिरहे। प्रधानमन्त्रीले नीति तथा छलफलमाथिको प्रस्ताव सदनमा टेबल गर्नुपर्ने विपक्षीको माग थियो। पछि सभामुखको पहलमा भएको छलफलमा विपक्षी दलहरूलाई मन्त्रीलाई टेबल गर्न दिन तयार भए पनि छलफलमा तथा जवाब दिन प्रधानमन्त्री उपस्थित हुनुपर्ने अडान राखेका थिए। प्रधानमन्त्रीलाई उपस्थित हुन रुलिङ गर्न उनीहरूले पटक पटक सभामुखसँग आग्रह गरेका थिए। सभामुखले प्रधानमन्त्रीको कार्यसूचीबारे आफूलाई जानकारी नहुने भन्दै त्यस्तै रुलिङ गर्न नसक्ने जनाएपछि विपक्षीको हिजोको बैठक चल्न नसक्ने सम्भावना बढाए। विपक्षीको लगातारको अवरोधपछि तेस्रो बैठक पनि स्थगित भयो र आजका लागि तोकियो। अब आजको बैठकमा नीति तथा कार्यक्रममाथि छलफल हुने कार्यसूची छ। अर्थमन्त्रीले जवाब दिएपछि सरकारको नीति तथा कार्यक्रममाथि प्राप्त संशोधनलाई निर्णयार्थ प्रस्तुत गर्ने कार्यसूची पनि छ। आजै सरकारको वार्षिक नीति तथा कार्यक्रमलाई निर्णयार्थ प्रस्तुत गरिनेछ। त्यसपछि विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता पेश हुनेछ। प्रतिनिधि सभाको आजको बैठकमा नियमावली मस्यौदा समितिका सभापति गणेश पराजुलीले प्रतिनिधि सभा नियमावली मस्यौदा समितिको प्रतिवेदन 2083 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्ने कार्यसूची छ। नीति तथा कार्यक्रममाथि छलफल गर्न 5वटा कार्यसूची तोकिएको छ। प्रतिनिधि सभा नियमावलीको नियम 38 र संविधानको धारा 76 91 00 बमोजिम केन्द्रित रह्यो। विपक्षीले कार्यसूचीमा प्रधानमन्त्री आउने भनेर राखेपछि नियमावली अनुसार मन्त्री तोकेर पन्छिन नमिल्ने जिकिर गर्दै संविधानले प्रधानमन्त्री र मन्त्री संसदप्रति उत्तरदायी हुने भनेको छ। तर्क गरे पनि सत्तापक्षले संसदको नियमावली अनुसार प्रधानमन्त्रीले आफू आउन नसक्ने सन्देशसहित मन्त्री बोकेर पठाएकाले सदन चलाउनु पर्ने तर्क राखे। छलफलमा नीति तथा कार्यक्रममाथि छलफल गरियोस् भनेर अर्थमन्त्रीलाई प्रस्ताव प्रस्तुत गर्न दिने सहमति जुटेको थियो। छलफलपछि जवाब दिन प्रधानमन्त्रीसँग कुरा गर्ने प्रतिबद्धता सभामुख अर्यालले बैठकमा जनाएका थिए। सहमतिपछि 2:45 बजे बैठक सुरु भयो। अर्थमन्त्री वाग्लेले नीति तथा कार्यक्रममाथि छलफल गरियोस् भनेर प्रस्ताव प्रस्तुत गरे। लगतै विपक्षी दलका सांसद उठेर प्रधानमन्त्रीको उपस्थितिका लागि रुलिङ नै गर्नुपर्ने माग गरे, उठेर अवरोध गरिरहे। त्यो क्रम आज पनि जारी रहने संकेत देखिएको छ।
सम्माननीय सभामुख महोदय, ऋग्वेदको नवौं मण्डल 92औं सूक्तको छैटौं मन्त्र र अथर्ववेदको सातौं काण्डका 12 र 13 सूक्तहरूमा सभा र समितिको ठूलो महत्त्व उल्लेख गरेको पाइन्छ। यी संस्थाहरूलाई केवल प्रशासनिक संरचना मात्र होइन, समाजको चेतना र निर्णय प्रक्रियाको केन्द्रको रूपमा प्रस्तुत गरिएको छ। सभालाई र समितिलाई प्रजापतिकी छोरी भनेर प्रतीकात्मक रूपमा व्याख्या गर्नुको अर्थ हाम्रो परम्पराले संवाद, छलफल र सामूहिक निर्णयलाई केवल सामाजिक अभ्यास होइन, एक पवित्र र नैतिक मूल्यको रूपमा स्थापित गरेको देखिन्छ। हामी सनातनी हौँ। यसले देखाउँछ कि वैदिक कालदेखि नै हाम्रो सभ्यतामा सहभागिता र सहमतिमा आधारित शासनको बिउ रहेको छ। लोकतन्त्र केवल चुनाव जित्ने प्रणाली मात्र होइन, यो निरन्तर संवादको अभ्यास हो। त्यसैले यो स्थानमा हामीले प्रधानमन्त्रीज्यूलाई बोलाउन खोज्नु, उहाँको सहभागिता खोज्नु, उहाँको केवल अनुहार हेर्नको लागि होइन, उहाँबाट जवाफदेहिता खोजेका हौँ। र अर्को मुख्य कुरा के छ भन्दाखेरि पहिलो अधिवेशनमा प्रधानमन्त्रीज्यूले यो अधिवेशन नबोलिकन उहाँ जानुभयो, हामीले त्यसलाई स्वीकार्यौँ। दोस्रो अधिवेशन सुरु भयो, नीति तथा कार्यक्रम उहाँको कार्यक्रम हो, उहाँले अपनत्व नलिकन कार्यक्रमको बिचमा उठेर जानुभयो, उहाँका केही बाध्यता थियो होला। हामी सदनमा सुकुम्बासी र संवैधानिक परिषदका कुरा उठाउँछौँ, प्रधानमन्त्रीज्यू आफ्नो सामाजिक सञ्जालको पोस्टमा देश र जनतालाई जवाफ दिनुहुन्छ। आज नीति तथा कार्यक्रममा सहभागी होइदिनुहोस् प्रधानमन्त्रीज्यू, यहाँ त we have the best of the minds in this parliament from this entire country भनेका हौँ। सायद उहाँका पनि कर्णप्रिय लाग्ने केही कुराहरू, केही आइडियाहरू, सुझावहरू आउँथे होला, तर प्रधानमन्त्रीज्यूले त्यो पनि सहभागिता खोज्नु भएन। यसले एउटा प्याटर्न देखाइराखेको छ।
सायद प्रधानमन्त्रीज्यू यो सदनप्रति अनिच्छुक हुनुहुन्छ, यो पार्लियामेन्ट्री अभ्यासप्रति उत्तरदायी बन्न खोजिराख्नु भएको छैन, त्यो सहभागिता दिइराख्नु भएको छैन। त्यसैले हामी फेरि पनि भन्छौँ, हामीले प्रधानमन्त्रीलाई यहाँ खोज्नु भनेको उहाँले जनताप्रति एउटा दिशा दिनुहुन्छ, उहाँको आवाज दिशा बन्छ भनेर हो। र अर्को मुख्य कुरा, मलाई बोल्न दे सरकार र जवाफ दे सरकार भनेर आज उहाँलाई जनताले यो देशको सबैभन्दा प्रोग्रेसिभ हुन सक्ने सरकारको शक्तिशाली प्रधानमन्त्री बनाएको छ, त्यसको कदर होस् भन्ने र यहाँले आज जसरी पनि जवाफ दिने क्रममा प्रधानमन्त्रीज्यूको सहभागितालाई सुनिश्चितता गरिदिनु हुन अनुरोध गर्दै आफ्नो कुरा अन्त्य गर्छु। धन्यवाद।
मान्य सदस्य आरएन राई, समय 3 मिनट।
सभामुख महोदय, यस सम्मानित सदनबाट म सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छु। सबैभन्दा पहिला भर्खरै मात्र एसएलसीबाट उत्तीर्ण विद्यार्थी, सम्पूर्ण विद्यार्थीहरू अब अध्ययनको सिलसिलामा सहरका ठुल्ठुला सहरहरू प्रवेश गर्ने हुन्छ। अध्ययनको सिलसिलामा अध्ययन गर्न आउने त्यो विद्यार्थीहरूमाथि चाहिँ विभिन्न किसिमका शुल्कहरू लिएर सरकारले अथवा त्यो चाहिँ विभिन्न कलेजहरूले सरकारले त्यो चाहिँ विद्यार्थीहरूमाथि ल्याउने मनपरी शुल्कलाई चाहिँ व्यवस्थापन अथवा त्यस सम्बन्धी चाहिँ सरकारको निगरानी रहोस् म भन्न चाहन्छु। त्यसै गरी मैले पटक पटक उठाएको थिएँ, हामीले उठाएको थिएँ यो सदनमा किसानको समस्या। अहिले वर्तमान अवस्थामा किसानहरूले अहिले बाली लाउने बेला, उत्पादन गर्ने बेलाको समय आएको छ। अहिले देशैभरि आम किसानहरूले उत्पादन छ, बजार छैन, उत्पादन गर्नु मलजलको व्यवस्था छैन। त्यसै गरी उत्पादन छ, उत्पादनलाई सही ठाउँमा तपाईँको व्यवस्थित गर्नको निम्ति बाँदर आतङ्कले आज देशैभरि किसानहरू, लाखौँ लाख किसानहरू आतङ्कित छन्। यस सम्बन्धी सत्ता पक्षको चाहिँ एकजना हाम्रो मान्यज्यूले भन्नुभएको थियो विधेयक बन्दैछ। आज त्यो विधेयक यो सदनमा किन ल्याइँदैन सभामुख महोदय, यहाँबाट म सोध्न चाहन्छु। सरकार र सत्ताको पक्षमा चाहिँ अथवा आफ्नो सीमित स्वार्थको निम्ति विधेयक र अध्यादेशहरू ल्याउने, तर यत्रो लाखौँ लाख किसानहरूको अधिकारको निम्ति जुन चाहिँ आम जनताहरूलाई, किसानहरूलाई सताइरहेको बाँदर व्यवस्थापनको निम्ति किन तपाईँको विधेयक ल्याइँदैन प्रश्न गर्न चाहन्छु सरकारलाई। यसै गरी निकुञ्ज क्षेत्रमा कैयौँ चाहिँ आम नागरिकहरूको चाहिँ त्यहाँको चाहिँ वन्यजन्तु बाघ, विभिन्न तपाईँको वन्यजन्तुको आक्रमणबाट चाहिँ तपाईँको चाहिँ निधन भइरहेको छ, आक्रमण भइरहेको छ। म यहाँ सदन मार्फत सरकारलाई भन्न चाहन्छु, चाँडोभन्दा चाँडो यस क्षेत्रमा सरकारको ध्यान जाओस्। मान्छे खुवाएर बाँदर अथवा मान्छे खुवाएर बाघ पाल्न सकिँदैन चाहिँ म सरकारलाई भन्न चाहन्छु र सरकारको ध्यान आकर्षण गर्न चाहन्छु सभामुख महोदय। यसै गरी यहाँ चाहिँ हाम्रो पूर्ववक्ता हाम्रो मान्यज्यूहरूले चाहिँ धेरै कुरा उठाइसक्नुभयो। हाम्रो पार्टीको तर्फबाट म यहाँ के भन्न चाहन्छु भने यस सम्मानित सदनलाई प्रधानमन्त्रीज्यूले व्यवस्था गरेको हो र चाहिँ सरकारले नीति तथा कार्यक्रममा प्रतिपक्ष र सत्तापक्षको सांसद र मान्ने कुरा मात्रै होइन सभामुख महोदय, संसदमा प्रतिपक्ष र सत्ता पक्षका दुवै सांसदको चाहिँ कुरा प्रधानमन्त्रीले सुन्नुपर्छ। 275 जना, 165 जना प्रत्यक्ष र 110 जना जो समानुपातिक समावेशहरू चाहिँ आज हामी सदनमा प्रवेश गरेका छौँ, ती सबै सांसदहरूको तपाईँको चाहिँ प्रधानमन्त्रीले कुरा सुनेर सबै देश आज ती 275 जना सांसदको कुरा सुन्नु भनेको त्यो हामीले व्यक्तिगत कुरा सुनाउनु अथवा व्यक्तिगत यहाँ कुरा राख्नु आउने होइन सभामुख महोदय। हामीले 3 करोड नेपालीको जनताको कुरा चाहिँ यो सदनमा उठाएका हुन्छौँ। त्यो उठाएको कुरामाथि सरकारले ध्यान दिएर काम गर्नुपर्ने हुन्छ। त्यसै कारणले गर्दा।
मान्य सदस्यहरू, आज शून्य समय र विशेष समयको कार्यक्रम नरहने बेहोरा जानकारी गराउँछु। मान्य सदस्यहरू, कार्यसूचीमा प्रवेश गर्नु पूर्व केही जानकारी गराउन चाहन्छु। मान्य सदस्यहरू, नियमावलीको नियम 21 को खण्ड घ सबै मान्य सदस्यहरूलाई यसमा संवेदनशील भइदिनको लागि म यो जानकारी गराउन गइरहेको छु। अशिष्ट, अश्लील, अपमानजनक, आपत्तिजनक शब्द वा सार्वजनिक शिष्टाचार वा नैतिकताको प्रतिकूल हुने गरी बोल्न र कुनै व्यक्ति जाति, धर्म, भाषा वा लिङ्गलाई होच्याउने वा अरू कुनै किसिमले असर पर्ने गरी बोल्न र असंसदीय शब्द प्रयोग गर्न नहुने। मान्य सदस्यहरूले कुनै पनि समयमा बोल्ने क्रममा यो बुँदालाई ध्यान दिदिनको लागि मैले यो जानकारी गराएको छु। त्यसै गरी मान्य सदस्यहरू, मिति 2083 वैशाख 29 गतेको बैठकमा माननीय सदस्य गणेश पराजुलीले बोल्ने क्रममा प्रयोग गर्नुभएको भरौटेहरू र यहाँ लुगा लगाएर पनि नाङ्गै हिँडे जस्तो गरी भन्ने शब्दहरू सभाको अभिलेखबाट हटाउन सचिवालयलाई निर्देश गर्दछु। मान्य सदस्यहरू, सम्माननीय राष्ट्रपति महोदयले 2083 साल वैशाख 28 गते सोमबार सङ्घीय संसदको दुवै सदनको संयुक्त बैठकमा गर्नुभएको सम्बोधनमा उल्लिखित आर्थिक वर्ष 2083-84 को नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रममाथिको छलफल प्रारम्भ हुन्छ। के हो मान्य सदस्य? मान्य सदस्य, मेरो ध्यान आकर्षण भएको छ। आजको कार्यसूचीमा शून्य समय र विशेष समय नरहने भनेर सभामुखले यहाँबाट आदेश गरिसकेको छ। बस्नुहोस् मान्य सदस्य। मान्य सदस्यहरू, आर्थिक वर्ष 2083-84 को लागि नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रमको विभिन्न बुँदाहरूमा 35वटा संशोधनका सूचनाहरू प्राप्त हुन आएको बेहोरा जानकारी गराउँछु। मान्य सदस्यहरू, अब संशोधनकर्ता मान्य सदस्य गणेश सिंह ठगुन्नालाई आफ्नो संशोधन पेश गर्दै छलफलमा भाग लिन समय दिन्छु। समय 5 मिनट।
सदनमा सम्मान्य राष्ट्रपतिज्यूबाट नेपाल सरकारको आवत 2083-84 को नीति र कार्यक्रम प्रस्तुत भएको छ। प्रस्तुत नीति र कार्यक्रममाथिको छलफलमा।